नेपाली प्रवासी समाजमा सेवा, समर्पण र नेतृत्वको प्राय बनेको नाम हो बिष्णु खत्री केसी। गैरवासी नेपाली सङ्घ एनआरएनए अमेरिकाको पश्चिम क्षेत्रीय संयोजकको रूपमा 2 वर्षे कार्यकाल सफलतापूर्वक सम्पन्न गरेका खत्री केसी अब सङ्घको 2025-27 कार्यकालका लागि केन्द्रीय उपाध्यक्ष पदमा उम्मेदवार भएका छन्। उहाँको नाम आज प्रवासी नेपाली समाजमा त्यो मञ्चमा आश्वासन, अग्रसरता र आत्मविश्वासको प्रतीक बनिसकेको छ र बिष्णु केसी खत्री एक उदाहरणीय पात्रको रूपमा उभिसकेका छन्। काममा विश्वास राख्दछन्। सेवामूलक नेतृत्वको 2 वर्षे इतिहासमा निकै अहम रूपले ढङ्गले काम गर्नुभयो। बिष्णु खत्री केसी पश्चिम क्षेत्रको संयोजकको रूपमा कार्य गर्दै गर्दा आफ्नो निर्विवाद कार्यशैली, पारदर्शी नेतृत्व र समाजविवेशी दृष्टिकोण मार्फत पश्चिम अमेरिकाका नेपालीहरूमाझ ऐक्यबद्धता, समर्पण र सङ्गठनात्मक अनुशासनको नयाँ उचाइ स्थापित गर्न सफल हुनुभयो। कोभिड महामारीपछि सामाजिक पुनर्संरचना, अप्रवासी सहायता कार्यक्रमहरू, आपतकालीन राहत, द्रुत समन्वय, सांस्कृतिक पहिचान जगेर्ना र स्थानीय नेपाली संस्थाहरूबीच सहकार्यको सञ्जाल निर्माण जस्ता महत्त्वपूर्ण विषयहरू उहाँको प्रभावकारी भूमिका आज पनि प्रशंसायोग्य उदाहरण बनेको छ। अबको यात्रा केन्द्रीय उपाध्यक्ष आशाको उज्यालो दीप। आज जब गैरवासी नेपाली सङ्घ ग्लोबल रणनीतिक सुधारको दिशामा अघि बढ्दैछ, त्यस्तो घडीमा बिष्णु खत्री केसी जस्तो दूरदृष्टि, अनुभव र निष्कलङ्क छविका नेतृत्वकर्ता केन्द्रीय तहमा आउनु आवश्यक भएको छ। उहाँको उम्मेदवारी केवल एक पदका लागि होइन, सङ्घमा निष्ठा, पारदर्शिता र इमान्दारिताका लागि गरिएको ऐतिहासिक पहल पनि हो। हामी किन बिष्णु खत्री केसीलाई समर्थन गर्छौँ भन्ने प्रश्न आज उठिरहेको छ। त्यसको जवाबमा निष्कलङ्क छवि र सादगीपूर्ण जीवनशैली, नेतृत्वमा एकरूपता, समावेशिता र सेवाभाव, प्रवासी नेपाली समाजको समग्र हितमा स्पष्ट दृष्टिकोण, युवा पुस्ता, महिलाहरू र समावेशी समुदायलाई सशक्त बनाउन अठोट, नेपालप्रतिको भावनात्मक प्रतिबद्धता र लगानी प्रोत्साहनमा अग्रसरता, सम्पूर्ण प्रवासी नेपाली समुदायमा हार्दिक अपिलका साथ त्यहाँका नेपाली जनसमुदायको एउटा आग्रह छ। समस्त प्रवासी नेपालीहरू, विशेष गरी अमेरिकामा बसोबास गर्ने सम्पूर्ण मतदाता, शुभेच्छुक, समाजसेवी र सङ्घीय अभियन्ताहरूलाई गम्भीरतापूर्वक अपिल गर्न चाहन्छु भनेर पनि एउटा नोटिसमा भनिएको छ। आउनुहोस्, बिष्णु खत्री केसीलाई केन्द्रीय उपाध्यक्षमा विजय गराऔँ। आगामी पुस्ताका लागि उदाहरणीय नेतृत्व निर्माण गरौँ। एनआरएनएलाई समर्पण, सहकार्य र सेवामुखी बनाऔँ। नेतृत्व पद होइन, जिम्मेवारी हो। यही हो बिष्णु खत्री केसीको दर्शन। उहाँको शब्दहरूमा नै म एनआरएनएमा पदको आकाङ्क्षा लिएर होइन, जिम्मेवारीको भावना लिएर अघि बढेको हुँ। प्रवासी नेपालीको आवाज बुलन्द बनाउनु र नेपालको हितमा काम गर्नु मेरो जीवनको धर्म हो। हामी सबैको एउटै आवाज, केन्द्रीय उपाध्यक्षका लागि बिष्णु खत्री केसी यही आवाज बनोस्। परिवर्तनको सङ्केत यही हो, यही निर्णय बनोस्। प्रवासी नेपाली समाजमा उज्यालो भविष्यको ढोका खोल्ने चाबी पनि छ र त्यो चाबी खोल्ने जिम्मेवारी बिष्णु खत्री केसीको काँधमा सुम्पिनुपर्छ भन्दै हामी पनि बिदा चाहन्छौँ। सबैको जय होस्।